यो चाहिँ के देखायो होला भनेर सोच्नुहुँदै होला। यो चाहिँ तपाईँहरूको वेबसाइट हो हस्पिटलको। यसमा चाहिँ तपाईँहरूले अनलाइन अलरेडी भरेको भए चाहिँ डिटेल्सहरू भर्नुभयो भने चाहिँ अनि यो दैलोभित्र जानुपर्छ हो। अन्त तपाईँहरूले अलरेडी भरेको छ भने चाहिँ टाइम बेसी लिँदैन हो। मैले भिडियो चाहिँ किन यसरी बनायो भने चाहिँ यहाँ चाहिँ भिडियो गर्नु दिँदैन रहेछ हो। मैले छिटो छिटो बनाएकोले गर्दा यस्तो आएको छ हो।
यहाँ चाहिँ तपाईँहरूको अनलाइन रेजिस्ट्रेसन भएपछि चाहिँ त्यो रिसिप्ट दिएर चाहिँ यहाँबाट जानुपर्ने रहेछ। तपाईँको गेट नम्बर सिल्भर गेट अरे, यो सिल्भर गेट 600 अरे हो। यसमा चाहिँ तपाईँहरूले यहाँ गएर चाहिँ यहाँभित्र जानुपर्छ। भित्र गएर चाहिँ तपाईँहरूको टोकन नम्बर आउँछ, अन्त मात्रै तपाईँहरूलाई बोलाउँछ हो। अनि मैले चाहिँ गरिसकेँ हो। तपाईँहरू नयाँ नयाँ केही आइडिया छैन भने चाहिँ मैले त्यसको लागि हालिदिएको तपाईँहरूको लागि। अनि डक्टरको अपोइन्टमेन्ट लिएको छैन भने चाहिँ त्यसरी लिँदा पनि हुने रहेछ हो।
अनि यो चाहिँ तपाईँहरूको गभर्मेन्ट भेजिटेबल्स मार्केट हो। अन्त यहाँ चाहिँ लोकल आएर बेच्दो रहेछ हो। एकदमै फ्रेस फ्रेस पाउँदो रहेछ, एकदमै सस्तो पनि।
सराफी नगर भन्छ। अब यो जग्गामा चाहिँ हामी बसेको हो, सराफी नगरमा। अनि यहाँबाट चाहिँ तपाईँहरूको पर हस्पिटल जानु लागि चाहिँ यही हाइवे, यही बाटोबाट जानुपर्छ। यहाँनिर उता जानुपर्छ हो। 20 रुपियाँ छ भाडा, टोटो भन्छ, अटो भाडा चाहिँ 20 रुपियाँ। यो जग्गाको नाम चाहिँ सराफी नगर अरे। अनि हाम्रो चाहिँ अर्को के अरे स्ट्रिटपट्टि हो, त्यही भएर चाहिँ मैले सब्जी लिन आएको थियो। सब्जीहरू चाहिँ अब हाम्रो पराको जस्तै प्रशस्त पाउँदैन रहेछ, प्रशस्त मतलब धेरै आइटमहरू भएको पाउँदैन रहेछ हो। यहाँ चाहिँ मैले चिनेको सब्जी चाहिँ यति मात्रै देखेकोले गर्दा यही लिएर जाँदैछु हो। सिमी। खानापिना पकाएर खानुपर्ने छ। अनि यहाँ चाहिँ किचन छ, किचन फेसिलिटी रहेछ हो। एक दिनको के भन्छ 80 रुपिस अरे, सिलिन्डरको मात्रै दिनुपर्ने रहेछ, पर डे 80 रुपिस। अनि यो भाँडाकुँडाहरू सबै दिँदो रहेछ हो। यहाँ डाइनिङ टेबल पनि रहेछ। अनि यहाँ रुम छ, दुईवटा बेड छ, सिङ्गल बेड। अन्त रुमको भित्र यहाँ टोइलेट पनि छ हो। टोइलेट पनि राम्रै रहेछ भनौँ न यतिको हो। अनि फ्यान दिएको रहेछ, एसी पनि रहेछ हो। एसी चाहिँ अहिले जाडो भएको महिनाले गर्दा चाहिँ एसी चालु छैन रहेछ हो। अब समरमा मेबी दिन्छ होला एसी। फ्रिजहरू पनि रहेछ, टिभी पनि रहेछ हो। अनि हाम्रो चाहिँ टिभी चल्दैन रहेछ, किनकि त्यहाँ स्विचहरू बिग्रेको रहेछ हो। अनि यो चाहिँ तपाईँहरूको पर डे चाहिँ 80, पर डे चाहिँ कति हो भने चाहिँ यसको चाहिँ रेन्ट 600 रुमको प्लस 180 रुपिस चाहिँ सिलिन्डरको हो। अनि पर डे चाहिँ 680 चाहिँ पर्ने रहेछ तपाईँहरूको। आउनुहोस्, बसिदिनुहोस्, एकदमै राम्रो छ यहाँ हो। यहाँ अगाडि यसो लुगा सुकाउने जग्गा पनि छ हो। एकदमै हावा आउने जग्गा रहेछ। यहाँबाट माथि गयो भने टेरेस ठुलो छ हो, त्यहाँ माथि लुगा सुकाउँदा पनि हुन्छ हो। भेलोरमा आयो भने चाहिँ यो यहाँ केटाको रुम चाहिँ एभाइलेबल छ हो। अन्त उसको रुम चाहिँ एकदमै राम्रो छ, रिजनेबल प्राइस। तपाईँहरू आउनु सक्नुहुन्छ, एकदमै पिस जग्गामा छ हो। अब उसलाई
कन्ट्याक्ट गर्नु मैले।
कन्ट्याक्ट गर्नु, उसको कन्ट्याक्ट नम्बर म तपाईँहरूलाई सेयर गरिदिन्छु हो।
मेरो नम्बर छ दाजुको पास।
अलिकति मिलाइदिन्छौ नि होइन?
एकदम।
आएपछि। ल। रानीपेट जान लागि चाहिँ यसरी लाइन बसेर जानुपर्ने रहेछ हो। बस चाहिँ यहाँ हस्पिटलले प्रोभाइड गरिदिँदो रहेछ। आज चाहिँ लाइन कम्ती रहेछ। रानीपेट भन्ने चाहिँ एउटा जग्गाको नाम हो। यो हस्पिटलकै ब्रान्च चाहिँ एउटा त्यहाँ छ हो। अनि कतिवटा यो चाहिँ ट्रिटमेन्ट चाहिँ त्यहीँ हुँदो रहेछ। अन्त यहाँबाट चाहिँ लगभग 6-7 किलोमिटर छ, त्यही भएर चाहिँ टाढो भएकोले गर्दा चाहिँ हस्पिटलले नै बस प्रोभाइड गरिदिँदो रहेछ। तर हामी चाहिँ लाइन बसेर यसरी मजाले सिस्टमेटिकली बसमा पस्नु पर्दो रहेछ हो। ल है, अब हामी चाहिँ यहाँ बसमा पस्नु चल्नु आँटिसक्यो हो। यहाँ आउनु न हौ, यहाँ खाली छ त पछाडि डल्लै।
पर कहिले भरिबस्ने।
यो चाहिँ तपाईँहरूको रानीपेट हस्पिटल हो। यो चाहिँ नयाँ बनाएको रहेछ, रिसेन्टली हो। अनि कतिवटा इलाज चाहिँ यता हुँदो रहेछ हाम्रो हो। अनि रानीपेट हस्पिटल जानुको लागि चाहिँ तपाईँहरू कुन कुन डेमा र अनि कुन चाहिँ टाइममा चाहिँ तपाईँहरूले बस पाउनु सक्नुहुन्छ, त्यो सबै यसमा लेखेको छ। अनि कतिको डिस्टेन्स छ अनि कति टाइम लाग्छ, त्यो सबै यता छ, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। अनि यो रानीपेट जानुको लागि चाहिँ यो जुब्ली गेटमा आउनुपर्छ तपाईँहरू। अनि यो चाहिँ कहाँ छ भने जस्ट मेन सिएमसीकै साइडमा छ, हिँडेर आउनु सक्नुहुन्छ।
यहाँ चाहिँ हामी अहिले चाहिँ बस वेट गरिरहेको छ। भर्खर नै एउटा बस गयो हो, अलिकति ढिलो भएर चाहिँ। अनि अब फेरि अर्को बस कहिले आउला पर्खिरहेको छ हामी चाहिँ। बस चाहिँ आयो हो, अब चाहिँ चढ्नुपर्छ। पहिला चाहिँ यहाँको निक्लिनुपर्छ, अन्त मात्रै। आज चाहिँ लाइन नभएकोले गर्दा चाहिँ हामी चाहिँ यसरी बसी बसी बसमा चढ्नु पाउँदैछ हो। नभए चाहिँ लाइन चाहिँ छ नि तपाईँको, यहाँदेखि चाहिँ हाम्रो रङ्गलीमा हो भने चाहिँ माथि शिवलाया मन्दिरदेखि चाहिँ तल रङ्गली बजारको पुलसम्म, तल मेन ठुलो रङ्गली ब्रिजसम्म चाहिँ लाइन त्यत्रो लामो चाहिँ हुन्छ यहाँ। यस्तो घुमाउरे लाइन हुन्छ कि यति बेसी। आज चाहिँ अब बेलुका भएकोले गर्दा धेरै कम्ती लाइन। ल, अहिले भने चाहिँ हामी बसमा चढिसकेको छ हो। अब चाहिँ यहाँबाट रुम जानेछ। आज चाहिँ हाम्रो नानी हस्पिटलमै एडमिट भइसकेको छ हो। अब भोलि मात्रै भेट्नेछ हामीले, भोलि डिस्चार्ज भइहाल्छ। अलिकति एउटा टेस्टले गर्दा चाहिँ एडमिट हुनु परेको छ आज हो।